नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। घरेलु मदिरा अर्थात् खोया बिर्के रक्सी, यो मदिरा त्यसै पनि मानव स्वास्थ्यको हितमा छैन। त्यसमाथि अखाद्य वस्तु मिसाइएको मदिराको त कुरै नगरौँ। अवैध मदिरा मानव स्वास्थ्यको लागि विष नै बन्न सक्छ। अवैध मदिराको सेवनकै कारण मानिसको ज्यान गएका थुप्रै उदाहरण छन्। हुन त प्रहरीले राजधानीमा घरेलु मदिरा नियन्त्रणका लागि थुप्रै पटक अभियान नै चलाएको छ। विभिन्न स्थानमा छापा मारेर घरेलु मदिरा बरामद गरी नष्ट पनि गरेको छ। तर पनि घरेलु मदिराको उत्पादनमा कमी आएको छैन। मंगलबार बिहान महानगरीय प्रहरी वृत्त बौद्धले घरेलु मदिरा उत्पादनका लागि चर्चित मानिने बौद्धकै एक कारखानामा छापा मार्यो। छापाका क्रममा प्रहरीले 2200 लिटरभन्दा बढी मदिरा नष्ट गर्यो। के छ त घरेलु मदिराको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बौद्ध स्थित घरेलु मदिरा कारखानामा प्रहरीको छापा। सयौं लिटर अवैध मदिरा नष्ट। घरेलु मदिरामा अखाद्य वस्तुको प्रयोग बढ्दो। तपाईलाई थाहा छ बजारमा पाइने घरेलु मदिरा अर्थात् खोया बिर्के रक्सी कसरी बन्छ? एकपटक हेर्नुहोस् त यो दृश्य। प्लास्टिक, कपडा, जुत्ता, युरिया मल लगायतका यी अखाद्य वस्तु। तर यिनै अखाद्य वस्तु मिसाएर तयार हुन्छ घरेलु मदिरा। यही गुणस्तरहीन मदिरा विभिन्न भट्टी, रेस्टुरेन्ट, होटल हुँदै उपभोक्ताको पहुँचमा पुग्छ अनि उपभोक्ताले निर्धक्क साथ पिउँछन् यो मदिरा। मंगलबार बिहान सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त बौद्धको एउटा टोली काठमाडौँको बौद्ध स्थित 6 नम्बर ओडामा रहेको एउटा घरमा पुग्यो। घरभित्रै छुट्टा छुट्टै टहरा बनाइएको थियो अनि यी टहरामा निर्बाध रूपमा घरेलु मदिरा उत्पादन भइरहेको थियो। कानुन अनुसार यसरी घरेलु मदिरा उत्पादन गर्न पाइँदैन, तर यिनीहरूलाई कानुनको कुनै वास्ता छैन। जसरी हुन्छ आफ्नो स्वार्थ पूरा गर्न पाए पुग्यो। कानुनको धज्जी उडाएर मदिरा उत्पादन गरेको भन्दै प्रहरीले पनि धमाधम मदिरा नष्ट गर्यो।
यस्तो खालको ठाउँमा चाहिँ अलिकति झट्ट बाहिरबाट नदेखिने तर भित्रै गहिराइमा गए पछाडि देखिने यसरी लुकाइएको अलिक क्यामोफ्लाइज हिसाबले बनाइएको यो टहराहरूमा अवैध रक्सी, घरेलु मदिरा, यो अखाद्य वस्तुबाट उत्पादित रक्सी उत्पादन गरेको भेटियो।
मदिरा उत्पादन गर्ने यो कारखानाबाट मात्रै प्रहरीले 400 लिटर तयारी अवैध मदिरा र 1800 लिटर अर्ध तयारी मदिरा बरामद गरी नष्ट गर्यो।
अब हामीले यो ठुलो यो 200 लिटरको देखिराख्नु भएको छ, यस्तो ड्रमै 94वटा ड्रम छ, एउटा 200 लिटरको छ भनेपछि इमेजिन गर्नुहोस् कि कति हुन्छ भन्दा 17, 18, 20 हजार लिटरसम्मको अवैध रक्सी उत्पादन हुन लागिरहेको र मेटेरियल, रक्सी प्लस र मेटेरियल चाहिँ फेला पर्यो।
यो भट्टीबाट मात्रै दैनिक 1000 लिटर भन्दा बढी अवैध रूपमा मदिरा उत्पादन हुँदै आएको प्रहरीको प्रारम्भिक अनुमान छ। दैनिक यति धेरै परिमाणमा उत्पादन भएको यो गुणस्तरहीन मदिरा जुनसुकै माध्यमबाट होस् उपभोक्ताको पहुँचमा पुग्छ। यसले खुलेआम रूपमा उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरिरहेको छ।
यो बौद्ध एरियामा जुन हामीले यो रक्सी फ्याक्ट्री हामीले जुन अनुगमन गऱ्यौँ, यसमा हामीले यस्तो चिजहरू देख्यौँ कि मान्छेले खानै नहुने, जस्तो कि मान्छेले खायो भने म त के भन्छु एक महिना पनि त्यो मान्छे बाँच्न गाह्रै पर्छ, किनकि यसमा जुन प्रयोग भएको कास्टिक सोडाहरू भयो, त्यस्ता केमिकलहरू के के हो के के हो, अब यो चाहिँ आज भन्नु सक्ने भने विज्ञहरूले नै भन्नु सक्छ, किनकि कास्टिक सोडा हालेको चिज खायो भने के हुन्छ। अब यो देख्दाखेरि चाहिँ हामीलाई चाहिँ यति दुःख लागिरहेको छ, जुन हाम्रो नारा जुन अन्तर्राष्ट्रिय उपभोक्ता नारा हो त्यो नै सार्थक नभएको जस्तो हामीलाई फिल महसुस भएको छ।
त्यसो त केही वर्ष अघिदेखि नै अवैध रूपमा भट्टी सञ्चालन गर्दै आएको प्रहरीको अनुमान छ, तर एकान्तको ठाउँ त्यसमाथि वरिपरि झारीले छेकेको हुनाले शङ्का गर्ने ठाउँ नभएका कारण यहाँबाट निर्बाध रूपमा मदिरा उत्पादन हुँदै आएको थियो। विशेष सुराकीका आधारमा प्रहरीले छापा मार्दा यस्तो फेला पारेको हो।
ड्रमलाई उता उता फाल।
प्रहरीले भट्टीबाट 18वटा खाना पकाउने ग्यास सिलिन्डर, 94वटा 200 लिटरका प्लास्टिकका मदिरा बनाउन प्रयोग हुने ड्रम समेत बरामद गरेको छ। हुन त यसअघि पनि प्रहरीले यही क्षेत्रबाट छिटपुट मात्रामा घरेलु मदिरा उत्पादन गर्ने कारखानामा छापा मारेर अवैध मदिरा नष्ट गर्दै आएको थियो। तर पनि यो क्षेत्रबाट मदिरा उत्पादन रोकिएको छैन। प्रहरीले छापा मार्दै गर्दा केही स्थानीय भन्दै थिए, प्रहरी एकपटक आउँछ, हैटहुइट गर्छ, जान्छ, त्यसपछि फर्किएर आउँदैन। प्रहरीले छापा मारेको केही दिन मदिरा उत्पादन गर्नेहरू चुपचाप बस्छन्, फेरि समस्या उस्तै हुन्छ। हुन पनि सर्वसाधारणको यो भनाई पुष्टि गरेको छ खुलेआम रूपमा चलिरहेका अवैध मदिरा उत्पादन गर्ने यस्ता कारखानाले। अवैध मदिरा नियन्त्रण गर्ने प्रहरीको यो अभियानलाई राम्रै मान्नुपर्छ, तर यो अभियान देखाउने दाँत मात्र नबनोस्, यसले निरन्तरता पाउनु आवश्यक छ ताकि उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने यस्ता कारखानाले शिर उठाउन नपाउन्। खोज खबरका लागि क्यामेरामा राम चित्रकारका साथ सबिन ढकालको रिपोर्ट।
त्यसलाई ठिकै छ।
हो, राजधानीभित्र नै यस्ता अखाद्य वस्तु मिसाएर अवैध घरेलु मदिरा उत्पादन गर्ने क्रम बाक्लिँदै गएको छ। प्रहरी एकपटक छापा मार्छ अनि छाड्छ, फेरि केही दिनमै समस्या उस्तै। वर्षौंदेखि यो दोहोरी चलिरहेको छ प्रहरी र अवैध मदिरा उत्पादन गर्ने कारखानाबीच। अब भने यो विषयमा प्रहरी सक्रियता बढ्नुपर्छ। यता अवैध घरेलु मदिरा र यसको असरप्रति उपभोक्ता पनि सचेत बन्नुपर्छ।